के देश भनेको कुनै एक राम्रो नेता, त्यो नेतालाई सहयोग गर्ने उसका कार्यकर्ता र ती कार्यकर्ताहरू मिलेर बनेको एक दलको समष्टिगत रूप नै देश हो त? बिल्कुलै होइन। ती नेतालाई पनि हामीले बनाउने हो, ती कार्यकर्तालाई पनि हामीले मान्यता दिने हो र त्यो दललाई पनि हामीले बनाउने हो, हामीले मान्यता दिने हो। दल, नेता र कार्यकर्ताहरूले हामी जनतालाई बनाउने, देश बनाउने होइन। देश भनेको वास्तविक रूपमा तपाईँ हामी जस्ता जनताहरू र ती जनताभित्र रहेको जनताको बौद्धिकता र चेतनामा रहेको देशप्रतिको प्रेमको समष्टिगत स्वरूप नै देश हो। र हामीले नै हाम्रा नेतृत्वलाई चुनेर हाम्रो व्यवस्था, हाम्रो कानुन र हाम्रो जीवनयापनलाई सहज बनाउनुको निमित्त विभिन्न नियम र पद्धतिहरूको आवश्यकता पर्ने हुँदा ती पद्धति र नियमहरूलाई बनाउन, कार्यान्वयन गर्नका लागि हामीले सक्षम व्यक्तिहरूलाई चुनेर चाहिँ हाम्रो नेतृत्व र ती पदहरू, जति पनि पदहरू रहेका छन्, जति पनि व्यवस्थापकीय पदहरू रहेका छन् र शासकीय पद र एउटा सरकारी पदहरू रहेका छन्, ती पदहरूमा हामीले चुनेर पठाउने हो। उनीहरू हाम्रा लागि त्यहाँ हाम्रै निमित्त कार्य गर्न बसेका जनताका नोकरहरू हुन् भन्दा पनि फरक पर्दैन। के उनीहरूको समष्टिगत रूप मात्रै देश हो र? तपाईँ हामी जस्ता जनता, हामीभित्र रहेको देशप्रतिको माया, सामाजिक चेतना र सम्पूर्ण सद्भावपूर्ण व्यवहारको एक समष्टिगत स्वरूपले बनेको संरचना नै देश हो। कुनै नेता देश होइन र कुनै व्यवस्था पनि देश होइन। देश हामीले बनाउने हो। तपाईँ हामी सक्षम हुन जरुरी छ। तपाईँ हामीभित्र सामाजिक चेतना आउन जरुरी छ। तपाईँ हामीले यो कुरा बुझ्न जरुरी छ कि व्यवस्था, देश सर्वप्रथम हामीले बनाउने हो। हामी नै अनुशासित हुन जरुरी छ र हामी नै कर्मशील, मेहनती र एउटा राम्रो नेतृत्व चुन्न सक्ने क्षमता युक्त व्यक्ति बन्न जरुरी छ। तब मात्रै देशको विकास र उन्नति र देश बन्छ पनि। तपाईँलाई के लाग्छ, आफ्नो धारणा व्यक्त गर्नुहोस् है त।